ओम शान्ति लेखेको छ है। यो चाहिँ मुख्य यता चाहिँ पिउने पानीको लागि धाराको सुविधा पनि रहेको छ। यहाँ घुम्न आउने पर्यटकहरूको लागि एकदम शुद्ध चिसो पिउने पानी छ है।
एकदम चिसो पानी आइस।
देख्न सक्नुहुन्छ माछालाई चारो हाल्दै हुनुहुन्छ केही साथीहरूले। माछा चाहिँ मस्त खेलिरहेको छ है। पुष्पलाल स्मृति पार्कबाट अब हामी बाहिरिसकेका छौँ। यो चाहिँ पुष्पलाल स्मृति पार्क हो। हेलो गाइज, आज म चाहिँ हेटौडा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र हेटौडामा घुमफिर गर्न आइरहेको छु। र म हेटौडा आएको लगभग 2 हप्तापछि अब यो हेटौडाको पार्कमा घुम्न पाउँदा एकदमै आफूलाई खुसी गर्व महसुस गरेको देख्न सक्नुहुन्छ। एकदमै मनोरम दृश्य छ। यता साथीहरू घुमफिर गरे पश्चात फर्किँदै हुनुहुन्छ सबैजना। यो चाहिँ हेटौडा ब्रह्माकुमारी, यो चाहिँ हो
यहाँ अरू केही गर्नुपर्ने
पुष्पलाल श्रेष्ठजीको मूर्ति छ, नेताजी पुष्पलाल श्रेष्ठजी। साथीहरू चाहिँ ब्रह्माकुमारी गेटतिर प्रस्थान गरिरहनु भएको छ होइन।
यतिकैमै सबैको साथी नै भइहाल्छ हुन त। हो त, अनि तिम्रो मैले
हेलो हेलो गाइज, ठिक छ नि होइन? घुमघाम रमाइलो भइरहेछ। हेलो हेलो गाइज, आज हामी हेटौडाको घुमघाममा छौँ है। हामी चाहिँ यो ब्रह्माकुमारी राजयोग सेवा केन्द्र हेटौडामा घुमफिर गर्ने क्रममा छौँ। यता हाम्रो साथीहरू फोटो क्लिक गर्दै हुनुहुन्छ। हाम्रो ओली भाइले फोटोको पोज दिइरहनु भएको छ है उता। यता चाहिँ हाम्रो दाइ अब धेरै पछि आज दुई भाइको भेट भएको छ। कति घन्टाको आइपुग्नु भयो दाइ तपाईँ यहाँ?
ठ्याक्कै 12 घन्टा लाग्यो कोलपुरदेखि।
कोलपुरदेखि 12 घन्टाको आइपुग्नु भयो नि त। नयाँ ठाउँ नयाँ गाउँ यस्तै छ।
भाइसँग भेट भयो, खुसी लागिरहेको छ। हेटौडामा दुई भाइको अब यहाँ केही समय बसाइ हुन्छ।
ल के छ सुशील भाइको भनाइ के छ? केही छ? ठिक छ होइन? यता हाम्रो भाइको
एकदम ठिक छ सर, क्यामेराम्यान बनाएर राखेको
के क्यामेराम्यानको भूमिका निभाउँदा निभाउँदै पसिना आइसक्यो होइन त। अनि हाम्रो ओली भाइ, ल
एकदम बेस्ट। आज खिचियो घुमियो।
म चाहिँ अब क्यामेराम्यान यो भिडियोग्राफरको मुख्य पात्र हो। घुम्नुको लागि एकदम सुन्दर ठाउँ छ है, एकदम रमाइलो लाग्यो मलाई त। हेटौडामा आएर पहिलोचोटि मेरो घुमफिर। कोही साथीहरू हेटौडा आउने हुनुहुन्छ, घुम्न आउँदाखेरि सम्पर्क गर्नुहोला। हेर्नुहोस्, यो हेटौडामा अवस्थित सानो सुन्दर पोखरी छ, एकदमै राम्रो है। पहिलो कमल। हामी पार्कभित्रबाट निस्केर अब हेटौडा बजारमा हिँडिरहेका छौँ। हामी हेटौडाको सेरोफेरोमा घुमफिर गरिरहेका छौँ है साथीहरू। यता चाहिँ अब यो चाहिँ हेटौडाको भित्री रोड हो। यता साथीहरू हिँडिरहनु भएको छ अक्क लाएर। अब प्रायः भिडियो बनाएर हिँडिरहेको हुन्छु। यो चाहिँ हेटौडाको भित्री बजार।
हेटौडा खास के को लागि प्रख्यात हो?